हार्दिक स्वागत छ। म दीपक पुन यहाँको माझमा उपस्थित भएको छु घुमफिर मिडिया च्यानलको अर्को एपिसोडमा। आज हामी मूलपानीमा आएका छौँ, जहाँ दिपेन्द्र भाइ, केशरा बहिनी, सुमित्रा दिदीहरूले यो टमाटर लगाउनु भएको यो क्यारीहरू अत्यन्तै राम्रो छ, यो हेर्न आएका छौँ। यहाँनिर देख्नुहुन्छ, यहाँनिर चाहिँ बेसी गरेर यो सब डिभिजनको कार्यालय थियो र अहिले चाहिँ यहाँ सशस्त्र क्याम्प बसेको छ। देख्नुहुन्छ यहाँहरूले, यहाँ अत्यन्तै सुन्दर ठाउँ छ है। माथिबाट कालेजहरू तित्रा के भन्छ त्यो कराएको सुन्छु आवाज। यहाँनिर बारीहरूमा मकै लहलाउँदो छ। यहाँनिर अत्यन्तै राम्रो ठाउँ छ। यो सानो भिडियो गर्न पाउँदा म धेरै नै खुसी छु, आफैमा म एकदमै खुसी छु, धेरै भन्दा धेरै, किनभने आज यहाँहरूको माझमा यो विशेष गरेर यति महत्त्वपूर्ण ठाउँहरू, हरियाली ठाउँहरू छ, हरियाली बारीहरू भएको छ, मकैहरू बढिरहेको छ, पारीतिर कुहिरोहरू लाग्यो देख्नुहुन्छ है। यहाँहरूको माझमा यो छोटो छोटो भिडियो ल्याउने यो मौका अनि अवसर पाएको छु। यहाँनिर देख्नुहुन्छ है, यी सबै ठाउँ अत्यन्तै सुन्दर छन्। यो ठाउँमा भिडियो ल्याउने अवसर पाएको छु। यहाँ चारैतिर हरियाली वन जङ्गल देख्न सक्नुहुन्छ, बारीहरू देख्न सक्नुहुन्छ अनि माथितिर घर देख्दै हुनुहुन्छ सशस्त्र क्याम्पको। यहाँहरूको माझमा म माडी चौरको, माडी खोलाको माडी पुल पनि देखाउन गइरहेको छु। यहाँहरू हेर्दै गर्नुहोस् है त। हामी यति बेला माडी पुलमा छौँ। यो उद्घाटन भएको छैन। लम्बाइ 73.40 मिटर छ, स्पान सङ्ख्या 3 रहेको छ। यो माडी पुलको यहाँहरूले देख्दै हुनुहुन्छ, यो माडी पुल छ यहाँनिर। यो चाहिँ विशेष गरेर रोल्पाको माडी चौर अनि सिमलबाङको बिचमा पर्ने एउटा पुल हो। यो पुलमा हामीहरू हिँडिरहेका छौँ। यो पुल साँच्चै नै महत्त्वपूर्ण छ। यो ठाउँ महत्त्वपूर्ण पुल यहाँनिर हामीहरू हेर्दैछौँ। यो पुल यहाँनिर बेली ब्रिज पुल छ। पुल अनि यहाँहरू देख्दै हुनुहुन्छ यो माडी पुल। यहाँ खोला बगिरहेको छ। तलतिर हेर्ने हो भने अत्यन्तै धमिलो बगिरहेको छ, बर्खाको महिना भएर पनि हो। अनि पारीतिर यहाँहरूले जङ्गलहरू देख्नुहुन्छ, हरियाली, माथितिर पहाड छ। बिचबाट हेर्नुभयो। धन्यवाद यहाँ सबैजनालाई। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।